माधव नेपाललाई पनि टाउकामाथि मुङ्ग्रो भएको छ अहिले, बालुवाटारपछि अर्को पतञ्जलि थपियो।
कोल्याप्स भएपछि यो गठबन्धनै कोल्याप्स भएर नयाँ प्रकारको बनाउनु मैले काङ्ग्रेस।
बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक प्रेम कैदी हामीसँग हुनुहुन्छ। कैदीजी स्वागत छ।
धन्यवाद।
फेरि यसपालि ओलीले काँध फेर्न आँटे, हिजो प्रचण्डले काँध फेरे, अहिले केपी ओलीको काँध फेर्ने पालो आयो। अब मध्य असारमा रविलाई जोत्नु जोते, अब चाहिँ काँध फेर्ने बेला भयो भन्ने चर्चा बजारमा छ। प्रचण्ड र केपी ओलीको पानी बाराबारको स्थिति भन्ने पनि छ चर्चा बाहिर। गाई गुइँ चिया पसलमा सारा हल्ला काठमाडौँमा अहिले प्रचण्ड र ओलीको पानी बाराबार छ भन्ने चर्चा छ। यो खालि एउटा मिडिया खपतका लागि, गफका लागि यो चर्चा हो कि साँच्चै पानी बाराबारको स्थिति छ, के हो स्थिति भन्ने एउटा कुरा। अर्को कुरा, अब काँध फेरेर हुन्छ के, कता जान खोज्दैछ यो बाहिर आइराखेको चर्चा जे आइरहेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ, यो के हुँदैछ कैदीजी?
होइन, त्यो पहिलो कुरा त जुन प्रकारको एउटा ऊ भयो नि, जुन प्रकारको एलायन्स भयो नि, एमाले र माओवादीको एलायन्स कुनै स्वेच्छाले, कुनै आत्मीयताले, कुनै सैद्धान्तिक एउटा निकटताले भएको होइन। त्यो पहिले एलायन्स नै बाध्यता र दुइटैले कहाँनिर गएर सम्झौता गरे भन्दाखेरि त सम्झौता गर्नुको कारणहरू के रह्यो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको दबाब प्लस राष्ट्रभित्र उनीहरूले काङ्ग्रेसलाई कसरी धरापमा पार्ने, अर्कालाई बिगार्ने हिसाबले केही समयका लागि त्यो चल्छ, त्यस्तो एकता, त्यस्तो प्रकारको फ्रन्ट एउटा चाहिँ नि भनौँ न, धेरै लामो त्यस्तो चाहिँ तपाईँको धेरै लामोसम्म पासा थापेर कोही बस्न सक्दैन। तत्काललाई थाप्ने हो, तत्काल कोही पऱ्यो पऱ्यो, होइन भने सिद्धि। अब अहिले के भइराखेको छ भन्दाखेरि यिनीहरूका आपसमा पनि भित्र जसो अब चाहिँ माधव नेपाललाई चाहिँ नि निचर्ने अवस्था आयो भने त्यहाँ प्रचण्ड पनि निचरिन्छ, किनभने ओलीको विरुद्ध त दुइटैले मोर्चा खोलेका हुन् नि। अब यता काङ्ग्रेससँग पनि ओलीको बार्गेनिङ भइ नै चलि नै रहेको थियो सुरुदेखि नै, ठुला पार्टीहरू मिल्ने सानालाई पछारिदिने भन्ने, तर अन्तर्राष्ट्रिय दबाबले त्यो कुरा चाहिँ कार्यान्वयन भएन। तर दबाब कहिलेसम्म दिइरहने, किनभने अन्तर्राष्ट्रिय शक्तिहरूका पनि आफ्ना आफ्ना स्वार्थ हुन्छन् र हिजो अन्तर्राष्ट्रिय शक्ति जुन कमान्ड गर्ने पोजिसनमा हुन्छ, आज पनि त्यही पोजिसनमा रहन्छ भन्ने कुरा छैन। विश्वको राजनीति यति बदलिसक्यो, यति चाहिँ नि ध्रुवीकृत भइरहेको छ कि जेलिन्स्कीलाई इटाली बोलाएर बाइडनले अँगालो हाल्दा साथ तपाईँको हेर्नुहोस् त पुटिन त उहाँ नर्थ कोरिया पुगे नि
नर्थ कोरिया, भियतनाम,
हो। अब तपाईँको हिजो के थियो, हिजो अमेरिकाले चाहिँ नि वार फ्रन्टहरू खोलिराखेको थियो, रुसलाई घेरा हाल्ने नाटो मार्फत, युरोपियन नाटोका मेम्बरहरू मार्फत र मेम्बर बढाउँदै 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 रुसलाई समाप्त पार्ने, घेराबन्दीमा पार्ने भइराखेको थियो। तर रुसले पनि दुई चारवटा फ्रन्ट खोलिदियो, हमासलाई उतारिदियो, हुतीलाई उतार्यो र तपाईँको चाहिँ नि लेटिन अमेरिकामा पनि अब तपाईँको क्युबन खाडीमा चाहिँ त्यहाँ चाहिँ नि तपाईँको उसका जहाजहरू खडा छन् होइन। र यस्तो प्रकारको वातावरण बन्यो कि वर्ल्ड वाइड होइन, अमेरिकालाई पनि त्यति सजिलो छैन, युरोपलाई पनि त्यति सजिलो छैन, उनीहरू ठाउँ ठाउँमा अड्केका छन्। त्यसले गर्दाखेरि तपाईँको जब कुनै महाशक्ति अड्किन्छ नि कतै, अलिकति तल ग्राउन्डमा अलिक खुकुलो वातावरण बन्छ। त्यसले गर्दाखेरि उसले बनाइदिएका जुन साँठगाँठहरू छन् ती गाँठाहरू सब यहाँ फुक्लिन्छ र काठमाडौँमा चाहिँ धेरै गाँठा जुन शक्तिले यहाँ गाँठा पारेको छ ती गाँठा अहिले खुकुलो हुने अवस्था सिर्जना भएको देखिन्छ।
यो गाँठो खुकुलो हुने भन्दा पनि गलापासो लाग्नेतिर केन्द्रित छ पनि भन्छन् नि त मान्छेहरू, किनभने एकातिर
गलापासो चाहिँ जसले ट्याकल गर्न जानेन, जसो प्रचण्डहरूको चाहिँ
अब प्रचण्डलाई गलापासो लाग्न आँट्यो भन्छन्।
गलापासो लाग्ने के भयो भन्दाखेरि उनीहरूले चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले जे गरे हुन्छ भने जस्तो अब एकछिनलाई एउटा गौँडो पार गर्दा साथ उनीहरू फेरि उफ्रिन थाल्छन्। त्यसले गर्दाखेरि ओलीहरूलाई चाहिँ त धेरै असजिलो भयो होइन। अब उनीहरूले चाहिँ कस्तो गर्यो भने अर्थमन्त्री र प्रधानमन्त्रीले कर्मचारीले मिलाएर आफ्नो तरिकाले बजेट ल्याएपछि यतापट्टि त अब चाहिँ क्रुद्ध हुने भए, यतापट्टि क्रुद्ध त भए नि
अब यो समीकरणमा यो सत्ता गठबन्धन जोगाउनका निम्ति, यो रहनका निम्ति महत्त्वपूर्ण रोल खेलिराखेको रासोपा का अध्यक्षमाथि फेरि पनि मुद्दाहरू परिराखेका छन्, जाहेरीहरू परिराखेका छन्। यो अहिले भटाभट जाहेरी पर्न थाले, अस्ति परेकै थिएन, उजुरी नै छैन भन्ने प्रचार गरियो, अहिले भटाभट एकपछि अर्को उजुरी परे भन्ने खालको प्रचार आइरहेछ।
होइन।
भनेपछि ओली प्रचण्डहरू अब रवि नबोक्ने ठाउँमा पुगेका हुन्।
होइन, त्यस्तो त उनीहरूको त अब म्याथमेटिकल हिसाबले हेर्दाखेरि पनि उनीहरूले रविलाई बोक्नै पर्छ। तर अब उनीहरूको चाहिँ के छ भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीहरूलाई नै रवि मार्फत कुनै प्रकारको दबाब अथवा त्यस्तो प्रकारको उनीहरूको चाहिँ मिसन 84 मा केही बाधा पर्न जाने जस्तो देखिएपछि उनीहरूले थ्रेट महसुस गरे भने त्यति बेला चाहिँ एलायन्स टुटेर अर्को किसिमको एलायन्स स्वाभाविक रूपमा हुन्छ।
अब यो गठबन्धन अहिलेको जुन समीकरण छ यो चाहिँ रहँदैन भन्छन् मान्छेहरू, त्यस्तो स्थिति त्यो निष्कर्षमै पुग्ने बेला भइसकेको हो।
यो चाहिँ नि खासमा के छ भन्दाखेरि
यो ओली र प्रचण्डको पानी बारबार चाहिँ खालि बजेटको खान्ते पिन्ते झगडा मात्रै हो, गठबन्धन चाहिँ गइरहन्छ भन्ने एमालेका केही नेताहरू र माओवादीका देव गुरुङहरूको भनाइ सुनियो।
हिजो
तर होइन, अब यो पानी बारबारको स्थिति हुन्छ,
काङ्ग्रेसीहरू हिजो त्यस्तै कुरा गर्थे, तर प्रचण्डजी फड्किहाल्नुभयो। अब आज चाहिँ फेरि चाहिँ के छ भन्दाखेरि यहाँ के भइराखेको छ भन्दाखेरि प्रचण्डजीले केही कुराहरू के अब प्रचण्डलाई प्रधानमन्त्री बनाएकोले केपी ओलीले, अहिलेको प्रधानमन्त्री केपी ओलीले बनाएको हो, पहिले पनि उहाँले नै बनाउनु भयो, फेरि उहाँ काङ्ग्रेसको आडमा बस्नुभयो।
पहिलेको पनि बनाएकै हो, सँग जानुभयो,
अहिले उहाँ फेरि आइसकेपछि उहाँले केही कुराहरू दिल्लीमा मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि त्यो मोदी कहाँ गएर उहाँले केही नयाँ प्रकारको त्यहाँनिर गेम प्लान मन्त्रणा त्यस्तो केही लिँदाखेरि उहाँले ओलीलाई माइनस गर्ने जस्तो त्यस्तो कुनै सिरियस एउटा चाहिँ क्लास यहाँनिर आयो।
मन्त्रणा लिनुभयो।
त्यसले गर्दाखेरि ओलीहरू चाहिँ धेरै जर्किनुपर्ने अवस्था
भनेपछि अब भारत र काङ्ग्रेस दुवैका लागि प्रचण्ड नै कम्फर्टेबल हुन्, स्थिति त्यस्तो हो।
होइन। कम्फोर्टेबल ओलीलाई फड्केर उनले केही कुराहरू त्यहाँ के अरे उसँग मोदीसँग गरिसकेपछि ओलीलाई पनि त धरापभित्रै तपाईँको एउटा चाहिँ नि एउटा ट्र्याप पार्ने जस्तो स्थिति देखेपछि ओलीले पनि त त्यो ट्र्यापबाट उम्किनलाई केही त गर्नु पऱ्यो नि।
देउवाका लागि अहिले प्रचण्ड भनेपछि अब एकले अर्कालाई को छिटो कसरी आफू उम्किने भन्ने कुरातिर, कता जम्प गरेर आफू जोगिने भन्नेतिर यो त्यतापट्टि केन्द्रित भयो अहिलेको परिस्थिति।
को कता जम्प गर्छ र को कता आफू जोगिनेतिर जान्छ, त्यतापट्टि केन्द्रित। अहिलेको परिस्थिति त्यो देख्छु मैले चाहिँ।
ठ्याक्कै यस्तो खालको एक खालको तरल र अस्थिर परिस्थिति, तनावपूर्ण परिस्थितिका बिचमा विद्या भण्डारी राजनीतिमा सक्रिय हुने कुरा आएको छ एमाले भित्र। पार्टी सदस्यता रिन्यू भएको कुरा पनि चर्चामा आयो। यदि पार्टी सदस्यता रिन्यू भएको हो भने राष्ट्रपतिको हकमा खाइपाई आएको सुविधा कटौती गर्नुपर्छ भन्ने काङ्ग्रेसले आवाज उठाएपछि फेरि एमाले होइन होइन पनि भनी हेऱ्यो, तर वास्तवमा उनी सक्रिय राजनीतिमा आउन चाहन्छन् र पार्टीको सदस्यता पनि उनले रिन्यू गरिसकेको कुरा साँचो हो भन्ने कुरा बाहिर छ।
होइन एउटा
यही बेला ठ्याक्कै विद्या भण्डारी एक्टिभ हुनुलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, विद्या भण्डारीको हकमा चाहिँ के छ भने
अब ओलीलाई दशा लागेको हो यो भन्छन् मान्छेहरू।
होइन ओलीलाई दशा लागेको भन्ने होइन, उनका श्रीमानको जुन एउटा नाममा संस्था छ नि मदन भण्डारी प्रतिष्ठान, त्यो मदन भण्डारी प्रतिष्ठानका मान्छेहरू ओली पछिको नाममा अहिले नै विद्या भण्डारीलाई अगाडि सार्ने उनीहरूको प्रयत्न सधैँ रहिरह्यो। त्यसले गर्दाखेरि उनीहरूले जहिले पनि विद्या भण्डारीलाई उचालिरहने, त्यसमा केही अब अरूहरूले पनि धेरैले खालि एकमना ओली बाहेक अरू कोही कोही मान्छे छैन जस्तो परिस्थिति रह्यो भन्ने खालको त्यहाँभित्रका गुनासो इत्यादिले गर्दाखेरि त्यहाँ ठुलो चाहिँ तपाईँको रडाको मचिएको हो। र विद्याले चाहिँ नि अब पार्टीको कमान्ड आफूले लिनुपर्छ जस्तो उनले महिला सङ्घदेखि लिएर हरेकमा पनि अब हस्तक्षेप त उनको जहिले पनि छँदै थियो होइन। उनले चाहिँ नि अब आफ्नो तरिकाले केही कुराहरू आफ्नो तरिकाले उनले राख्ने उनको त्यो चाहिँ छँदै थियो। र केही व्यक्तिहरू उनका निकटका केही व्यक्तिहरू उनलाई अझ अगाडि सार्ने त्यहाँभित्र आफ्नो सुरक्षाको लागि, विद्या भण्डारीको लागि भन्दा पनि
भनेपछि मदन भण्डारी फाउन्डेसनका मान्छेहरू विद्या भण्डारीलाई एक्टिभ गराएर दुनु सजाउन चाहन्छन्, सुरक्षित हुन चाहन्छन्।
आफू सुरक्षित हुन चाहने मान्छेहरू त्यतापट्टिबाट त्यो खेलो आएको हो।
जम्मा जम्मी यो खेलोमेलो त्यतापट्टिबाट केन्द्रित भएको हो
र जहाँसम्म ओलीजीको तर्फबाट चाहिँ के छ भन्दाखेरि ओलीजीले चाहिँ अब विद्या भण्डारीको एक प्रकारले भाग चाहिँ पुग्यो। अब उहाँ राष्ट्रपति भइसक्नु दुई दुईचोटि, अब उहाँ त्योभन्दा बढी के हुनु छ र भन्ने खालको ओली पक्षको बुझाइ
भन्ने खालको ओली पक्षको बुझाइ। अब विद्या भण्डारीको यदि सक्रियता भयो भने एमालेको नेतृत्वमा ओलीमाथि प्रश्न उठ्छ, त्यस्तो स्थिति छ।
होइन। ओलीमाथि प्रश्न भन्नाले के भइराखेको छ भने ओलीमाथि अनेक थरी काण्डहरू आइरहेका छन् नि। अनेक थरी काण्ड आइसकेपछि एमालेलाई बचाउनका लागि एउटा कुनै केयरटेकर, एउटा वैकल्पिक केयरटेकर चाहियो भन्ने खालको कुरा त्यहाँनिर उनीहरूले भित्रभित्र ओलीको अगाडि नगरे पनि भित्रभित्र त्यो कुरा आइरहेको
यसको अर्को पाटो त्यो पनि छ।
हो, त्यो पनि छ।
कति यो बडा प्रष्ट ढङ्गले तपाईँले राखिदिनु भयो के हो त यो अहिले भन्ने चर्चा भएको हुनाले। अर्को प्रसङ्ग माओवादी फुट्दैछ भन्ने पनि छ। अहिले जनार्दन शर्माको नेतृत्वमा माओवादी फुट्दैछ र माओवादीभित्र संसदीय दलमा पनि पार्टीभित्र पनि प्रचण्ड अल्पमतमा छन् भन्ने एउटा बडा गजबको चर्चा बाहिर आएको छ।
माओवादी
के देख्नुहुन्छ, माओवादी अहिले फुटतर्फ केन्द्रित भएको हो, माओवादी फुट्न सक्ने सम्भावना कति छ? यस्तो चर्चालाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो एउटा कुरो के हो भने सुरुदेखि नै हो, खास गरी महासचिव कसलाई बनाउने भन्नेमा देव गुरुङलाई बनाएर उनले स्केप गरेका हुन् नि। वर्षमान पुन र जनार्दन शर्माको बिचको चाहिँ फ्र्याक्सनमा उनी चाहिँ जहिले पनि उनले चाहिँ दुइटैलाई लटरपटर पारेर त्यो गरिरहेका हुन्। जबकि जनार्दनको दाबी के थियो भने उनी आफू महासचिव हुने होइन त, उनको महासचिवमा दाबी थियो। उनी अब खास गरी रुकुम, रोल्पा, जाजरकोट, कालीकोट यी क्षेत्रहरू भनेका माओवादीका खास आधार इलाकाहरू भए। त्यो आधार इलाकामा सेक्रिफाइसको हिसाबले अब भनौँ न उनको पनि केही न केही हैसियत थियो, उनको हैसियत थियो। त्यसैले यिनीहरू कुनै समय त बराबरकै हैसियत राख्थे। प्रचण्डलाई एकदमै पार्टी महासचिव बनाएर एकदम प्राधिकार बनाए पनि वास्तवमा चाहिँ जनार्दनहरू पनि उनीभन्दा कुनै कम हैसियतका थिएनन् होइन। उनीहरूको बिचमा त सबभन्दा शीर्ष नेता भने को हो? शीर्ष नेता भने त उनीहरू सबैभन्दा माथिको एउटा वरिष्ठ नेता भनेको चाहिँ मोहन वैद्य हो। मोहन वैद्यपछि त यिनीहरू सब इक्वल इन ऱ्याङ्क इक्वल हुन् नि। खास प्रचण्ड र चाहिँ जनार्दनको बिचमा त्यति केही कुराको उमेरको योगदानको केही अन्तर छैन। त्यसैले प्रचण्डलाई उनीहरूले एकदमै माओसेतुङ सरह वा होचिमिन सरह मान्नुपर्छ भन्ने त केही जरुरी छैन होइन। प्रचण्डको योगदान पार्टीमा कति छ, जनार्दन कति छ भनेर तुलना गर्ने हो भने खासै अन्तर हुँदैन। र तिनीहरूभन्दा पनि बढी योगदान गरेका त्यहाँ अरू छन् फेरि मान्छेहरू, जसले लामो समय काम गरेका छन्।
त्यसको मतलब प्रचण्डसँग उनीहरूले सम्बन्ध तोडे भने पनि अनौठो हुँदैन भन्ने कुरा हो तपाईँको?
त्यो अनौठो कहाँबाट हुने भएर
त्यस्तो सम्भावना छ।
जनआधार चाहिँ तपाईँको प्रचण्डको जनआधारबाट खलबलिएको छ। प्रचण्ड अब कहाँबाट
त्योभन्दा उनी धेरै सक्षम छन् जनार्दन त, जनाधारको रूपमा हेर्ने हो भने
जनआधारको हिसाबले कुरा गर्ने हो भने प्रचण्ड अब कहाँबाट चुनाव लड्ने थाहै छैन। प्रचण्ड गोर्खा पनि समाप्त भयो, बाबुरामले नै विद्रोह गरिसके, चितवन उनले भागेर हिँडेका, अरू अन्त जहाँ पनि अरू जिल्लामा हारिसकेका।
अरू जिल्लामा हारिसकेका।
रह्यो के त भन्दाखेरि अब प्रचण्डलाई बहुत गाह्रो छ, कहीँ चुनाव लड्ने ठाउँ पनि छैन उनको। उनको त निजी स्तरमा पनि उनी राजनीतिक रूपमा उनी चाहिँ टुङ्गो लगाइसकेका नेता हुन्। लास्ट पोइन्टमा उनी चाहिँ ओह्रालो लागेका नेता हुन्। अहिले उनको कुनै आधार इलाकै छैन, उनको कुनै आधार भूमि छैन।
यही कुरा बुझेर
जनार्दन भने त चाहिँ तपाईँको ऊ नभए उसको भाइ कर्णालीको सरकार हुन्छ, ऊ नभए उसको अर्को भाइ यहाँ काठमाडौँमा चाहिँ नि पनि 6-7 नम्बर कति क्षेत्रमा लडेर कति न धेरै मत ल्यायो। सङ्गठनमा त उनीहरूले चाहिँ तगडा उ गरेका छन् नि, उनीहरूको सङ्गठनात्मक हिसाबले पनि जनार्दनको त जहाँ गयो उसले त आफ्नो एउटा आधार इलाका खडा गरेको हुन्छ। यहाँदेखि अमेरिकामा त एउटा गाउँ बनाइसक्यो भनेर भन्छन् मान्छेले जनार्दनले। नेपालमा मात्र होइन कि अमेरिकामा पनि एउटा गाउँ जनार्दनको, नेपालीहरू सब ओसारेर उसले भनेपछि त कतिसम्म ऊ चाहिँ पकड राख्ने मान्छे रहेछ त।
भन्ने कुरा देखिन्छ।
देखि
त्यस कारणले उनले प्रचण्डको नेतृत्व स्वीकारेनन् भने पनि अनौठो हुँदैन भन्ने, अनौठो छैन भन्ने वैद्यजीको विचार।
स्वीकारेन भने कुनै अनौठो छैन। र फेरि माओवादीमा के छ भन्दाखेरि नि, योगदानको हिसाबले ठुलो ठुलो ज्यानसँग खेलेर आएका मान्छेहरू तल सडकमा छन् क्या, तिनीहरूले सबैले चाहिँ अहिले धारयात प्रचण्डलाई लाउँछ। कुनै पनि नेताले त्यहाँभित्र विद्रोह गर्यो, जस्तो नेत्र विक्रमले गर्यो, एकचोटि घरेर सबै नेत्र विक्रम छन्, मोहन वैद्यजीले गर्नुभयो, सबै उहाँसँग लागे। कोही त फर्केपछि
कोही एमालेमा लागे।
प्रचण्डले अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गरेर पैसा पानीको व्यवस्था गरेपछि नै यो सब भएको हो। प्रचण्ड रहेका हुन् नि, नत्र प्रचण्डको त जनआधार पनि छैन, काम गर्ने शैली पनि छैन।
अब तपाईँले जुन परिस्थिति भन्नुभयो नि, एकातिर प्रचण्ड र ओलीको पानी बाराबारको स्थिति अहिले, यता रवि आफैमाथि सङ्कट, रवि आफ्नै उसका लागि ऊ आफै सङ्कट भएको स्थिति, यस्तो स्थिति छ, तरल स्थिति।
पानी बाराबार छ।
यता तपाईँले भनिहाल्नुभयो पार्टीभित्रको आन्तरिक स्थिति पनि उनीहरूको यसरी खलबलिएको छ। उता विद्या यता जनार्दनको चर्चाले अर्को प्रश्न यिनीहरूभित्र छ।
होइन, विद्याको चर्चाले केपी ओलीलाई कुनै त्यस्तो गम्भीर प्रकारको थ्रेट हुन्छ भन्ने छैन है, एमालेमा छ।
त यस्तो होइन, ठिक छ, तपाईँले त्यो भन्नुभयो
तर यो जनार्दन र प्रचण्डको बिचको जुन क्लास छ त्यो चाहिँ गम्भीर किसिमको छ र त्यसले चाहिँ तल्लै लेभलसम्म चिरा पार्छ।
माओवादीभित्र चाहिँ गम्भीर किसिमको
र विद्याहरूले चाहिँ एउटा हदसम्म आफूलाई पर्सनल्ली केपी ओलीको पछाडि नजिक बस्ने हिसाबले एसर्ट गरेकी हुन्।
माओवादी
विद्याले चाहिँ एकदम केपी ओलीको नेतृत्वलाई च्यालेन्ज गरेर आउने त्यो अवस्था छैन त्यहाँ।
त्यो विभाजन केन्द्रित छैन, तर माओवादीमा विभाजन केन्द्रित।
माओवादीमा चाहिँ के छ भन्दाखेरि प्रचण्डलाई रिप्लेस गर्ने किसिमको चाहिँ नि खेल भइरहेछ।
कति चाहिँ यस्तो खालको तरल सत्ता गठबन्धनमा त्यस्तो, पार्टीभित्र सत्तासीन घटकका दलहरूभित्रको अवस्था त्यस्तो, जुन खालको तरल स्थिति छ। अब चुनौती के हो, हुन सक्छ के तपाईँको देखाइमा अब देशको राजनीतिमा कस्तो खालको चेन्जेसहरू या कस्तो खालको सङ्कट या कस्ता खालका चुनौतीहरू हुन सक्छन् तपाईँको देखाइमा के सम्भावना देख्दै हुन्छ अब गन्तव्य?
होइन, प्रचण्डले चाहिँ विचारमा घात गरे, होइन, देशघाती कामहरू गरे। अब अन्तर्राष्ट्रिय चाहिँ तपाईँ साम्राज्यवादी शक्तिहरूसँग कम्प्लिट आत्मसमर्पण गरे, उनको पछाडि कोही बस्छ भने त्यो कसरी कम्युनिस्ट हुन सक्छ? होइन, त्यो हुन सक्दैन। केपी ओलीको काम त के हो भन्दाखेरि अरू धेरै टाढा नगए पनि कार्यकर्ता पाल्ने हिसाबमा उनले बदमासी पनि गरे होला, तर उनको बदमासीको एउटा चाहिँ उनले के गरेका छन्, ठाउँ ठाउँमा आफूलाई तपाईँको एउटा हुन्छ नि, कहीँ पहिरो जाने ठाउँमा यसो रिटेनिङ वाल बनाउँछन् नि, उनले त एउटा रिटेनिङ वाल त मोदीको चाहिँ तपाईँ नाकाबन्दीमा अडान लिए, अर्को चाहिँ तपाईँको त्यो कालापानी लिपिलेख लिम्पिया धुराको केसमा चाहिँ उनको सरकारले त्यो प्रस्ताव ल्याएर पास गरे। यस्ता रिटेनिङ वाल त केपी ओलीसँग छ नि, प्रचण्डसँग के छ? प्रचण्डको पहिरोमा कुनै रिटेनिङ वाल छैन।
त्यो सलल जता गयो तल खोलैमा पुग्ने गरी।
कुनै त्यो गयो भने त्यो पहिरो गयो बग्या बगै हुन्छ, खोलैमा पुग्ने भयो, त्यो चाहिँ खोलैमा साफ हुने हो। त्यसले प्रचण्डको कुनै रिटेनिङ वाल एउटा काम गरेको छैन। प्रचण्डले कार्यकर्तालाई मारेको छ, ती जो तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ उसले चाहिँ त्यो लडाकुहरूको त्यो पैसा खाइदिएको छ, भ्रष्टाचार पनि गरेको छ, राष्ट्रघात पनि गरेको छ, सडकमा मान्छे उतारेको छ, भोलिपल्ट चाहिँ एमसिसीको चाहिँ एमसिसी जिन्दाबाद भनेको छ। अहिले एमसिसी कार्यान्वयन गराउने उसको गृह प्रशासन जताततै जनताको जग्गा जमिन हडपिरहेको छ।
प्रचण्ड त कस्तो भयो भन्दाखेरि हिजो जुन उद्देश्यका लागि ऊ लडेको थियो त्यसको ठिक विपरीत राजा महाराजाहरूले पनि नगरेको अपराध आज उसले गरिरहेको छ।
कति चाहिँ अब यो चुनौती भनिहाल्नुभयो, नेताहरूको हविगत त्यस्तो छ। माधव नेपाललाई पनि टाउकामाथि मुङ्ग्रो भएको छ अहिले। बालुवाटारपछि अर्को पतञ्जली थपियो। 352 रोपनी जग्गा चाहिँ हदबन्दीको जग्गा बेचेर घोप्लाबाजी गर्न अनुमति दिनेमा उनकै नाम जोडिएको छ अहिले। अब माधवको यो गठबन्धनभित्र माधवको रुवाबासीले स्थान पाउला अब देख्नुहुन्छ त्यस्तो?
अब उनले कोसिस चाहिँ गरिरहेका छन्, तर परिस्थिति उनको फेभरमा छैन।
अब के भन्ने देख्नुहुन्छ तपाईँ?
अब त यो सरकारै कोल्याप्स भएपछि, यो गठबन्धनै कोल्याप्स भएर नयाँ प्रकारको भनौँ न, अहिले काङ्ग्रेस एमालेको गठबन्धन आउँछ कि अथवा अन्तर्राष्ट्रिय शक्तिको इसारामा सेनाले पो टेकओभर गर्छ कि के हुन्छ के हुन्छ, अस्थिर भयो नि। तरल अवस्थामा जे पनि हुनसक्छ, कुनै पनि दुर्घटना हुनसक्छ।
अहिलेको स्थिति त्यो हो, जे पनि हुन सक्ने स्थितिमा देश पुग्यो।
स्थिति छ। देश पुगेपछि अहिलेका नेता को कहाँ जेलमा जाने हुन् कि प्रधानमन्त्री हुने हुन् कि ठेगानै छैन।
यस्तो स्थितिमा तपाईँ जनतालाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
म जनतालाई राष्ट्रको पक्षमा, एउटा देशको अस्तित्वको पक्षमा र कुनै पनि प्रकारका अपराधी विदेशीहरूका एजेन्टहरू, यी एउटा एक प्रकारले राष्ट्रघाती तत्त्वहरूलाई आइडेन्टिफाई गरेर जनताले जागरुक भएर र विविध विचारका मान्छेहरू हुन सक्छन्। मैले अहिले भर्खरै म चाहिँ नि 78औँ ज्ञानेन्द्र शाहको 78औँ जन्मोत्सवको कार्यक्रममा मलाई अतिथिको रूपमा बोलाएका थिए। मैले त्यहाँ भने राप्रपाले नेतृत्व गरेर राजा आउँदैन, किन राप्रपा भनेको त एकचोटि त्यो रुख चाहिँ काटेर ढलेपछि त्यो मुढाबाट के पलाउने, तल जो मुढो हुन्छ त्यसबाट पलाउँदैन, त्यो मुढोले आधार दिन सक्छ पछाडि, ब्याकफुटमा बस्नु पर्यो राप्रपाले। फ्रन्ट लाइनमा देशभक्तहरू विविध विचारका मान्छेहरूलाई ल्याएर फ्रन्ट लाइनमा राखेपछि जनताले साथ दिन्छ। अनि त्यति बेला चाहिँ ज्ञानेन्द्र शाहले पनि केही स्थान पाउन सक्छन्। होइन भने त्यो ज्ञानेन्द्र शाहको चाहिँ नि तपाईँको चाहिँ नि त्यो काकताली परेर दुईचोटि राजा भए पनि फेरि अर्कोचोटि पनि काकताली पर्छ भन्न सकिँदैन।
अब प्रचण्डको एउटा ठुलो गुनासो सुनियो आज, साना दलहरूले नयाँ दलहरूले पुराना दलहरूको सम्मान गरेनन्, सम्मान भएन भन्ने खालको उहाँको गुनासो आज बुद्धिजीवीका बैठकमा सुनियो।
के छ
तपाईँ के भन्नुहुन्छ, सानाले पुराना दलहरूलाई, सानाले होइन नयाँ दलहरूले पुराना दलहरूलाई सम्मान गरेनन् भन्ने खालको उहाँको जुन अभिव्यक्ति छ त्यसले के सन्देश दिन्छ, उहाँ के भन्न खोज्दै हुनुहुन्छ?
होइन, भ्रष्टाचारीहरू, अपराधीहरू, राष्ट्रघातीहरू, विदेशीका एजेन्डाहरूलाई किन सम्मान दिनु पर्यो? नयाँ दलहरूले उनीहरूलाई सम्मान दियो भने त जनताले उनीहरूलाई पनि लात हानिहाल्छन्। जनताले नयाँ दलहरूलाई किन साथ दिए भन्दाखेरि नयाँ एजेन्डा, नयाँ केही शक्ति, नयाँ राष्ट्रमा केही गर्लान् भनेर चाहिँ साथ दिएका त हुन्। उनीहरूले उनीहरूलाई सम्मान गर्यो भने त सिद्धि गए नि। अहिले रवि लामिछाने यो सरकारमा जाँदा त कुन हविगत भयो देख्नुभयो नि इलाम र बझाङमा। रवि
सम्मान गर्नु आवश्यक छैन।
उसले सम्मान गर्यो भने ऊ डुब्यो। यदि सम्मान नगर्ने पात्र को हो अहिले? अहिले त्यो पात्रको नाम हो जनतालाई सम्मान गर्ने, राष्ट्रलाई सम्मान गर्ने, देशको प्रगतिलाई सम्मान गर्ने पात्र भने त चाहिँ तपाईँको काठमाडौँको मेयर के अरे के शाह अरे, बालेन शाह छ नि।
बालेन शाह
त्यसैले गर्दा सारा जनता त बालेन शाह बालेन शाह जिन्दाबाद भनिरहेका छन्। रवि लामिछाने मुर्दाबाद किन भने त भन्दाखेरि एक त उसको पुराना सम्पूर्ण कर्तुतहरू देखा पर्यो, अर्को कुरा के गर्यो भने उसले जुन सत्तामा गएर जे भन्छ त्यो हुँदैन। जस्तो त्यो लक्ष्मी कोइलीलाई गिरफ्तार गर्ने भने लक्ष्मी कोइली भाइको, अहिले अब चाहिँ तपाईँको अर्को चाहिँ जीबी राईलाई सूचना दिइदियो गृहमन्त्री मार्फत, हामी लोकेसन ट्र्याक गरिसक्यौँ, अब हामी गिरफ्तार गर्छौँ भनेपछि यो त गृहमन्त्रीलाई प्रधानमन्त्रीले स्याक गर्नुपर्ने सवाल हो।
जीबी राईलाई उल्टै सूचना दिए उनले, ट्र्याक लोकेसन भयो है त्यहाँका गृहमन्त्रीले पनि गरे भनेर सूचना दिए।
प्रधानमन्त्रीले र केपी ओलीले अहिले तुरुन्त गृहमन्त्रीलाई स्याक गर्नुपर्छ। यस्तो अनैतिक काम गर्यो भने।
अहिले बालेनमाथि पनि खनिएका छन् नि त, गृहमन्त्रीको अभिगत यो छ, नयाँले सम्मान गरेनन् भन्ने प्रचण्डजीको गुनासो छ। अब नयाँको आक्रामकतामाथि नयाँको काममाथि फेरि प्रहार पनि मिलेरै गरिराखेको देखिन्छ। अहिले बालेनमाथि अब कवाडीवालाहरू आन्दोलनमा छन्, लगेर कवाडी बालेनका घरमा थुपारिदिनु भन्ने अमरेश सिंहको कुरा छ।
ब्यालेन बालेन होइन, के छैन त्यो चाहिँ तपाईँको चाहिँ
यस्तो खालको खेलोमेलो छ नि त।
के भन्नुहुन्छ यसमा?
जस्तो सहरको सौन्दर्यका लागि बालेन शाहले काम गरिरहेको भन्ने कुरो सबलाई थाहा छ। सहरको सौन्दर्यीकरणका लागि उसले चाहिँ नि अब कवाडहरूले चाहिँ नमन्दै यहाँको वातावरणलाई च्यालेन्ज गरिरहेछन्। उसले त ठिकै गरे हो नि,
एउटा कबाडीका कारखानामा आगो लाग्यो भने सिङ्गो सहर जल्ने स्थिति छ।
सिङ्गो सहर जल्ने स्थिति छ। त्यसैले गर्दाखेरि बालेन शाहले गरेको चाहिँ एकदम ऊ नै हो, एकदम राम्रो चाहिँ तपाईँको उसको चाहिँ गतिविधिहरूलाई जनता पूर्ण उसको साथमा छन्। 10,000को जुलुस निकाले कवाडहरूले भनेर भने त्यो अब विभिन्न प्रकारका पार्टीहरू मिलेर गएर निकाले होला, तर त्यो जुलुसले बालेनलाई केही फरक पार्दैन। किन भन्दाखेरि काठमाडौँका झन्डै झन्डै चाहिँ त तपाईँको 80 लाख जनता बालेनका पछाडि छन् भनेपछि के लाग्छ उसको?
कैदीजी जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
होइन, अरू भन्नुपर्ने कुरो भन्दा पनि एउटा देशलाई बचाउनका लागि नेपाली जनताले एउटा सचेत हुनुपर्ने, तपाईँहरू जस्ता बुद्धिजीवीहरूले जुन अग्रगमनकारी भूमिका खेलिराख्नु भएको छ अझ तिखारिनुपर्ने, अझ अग्रगमन खास गरी चाहिँ धेरैजसो मैले के देखेँ भन्दाखेरि पत्रकारहरू चाहिँ कतिपय पत्रकारहरू जसरी चाहिँ बाह्र भाइ जस्ता टाइपका तपाईँको निश्चित सूचना बेचेर खानेहरू छन् नि, त्यो लाइनमा जान जान खोजेको देखिन्छ। त्यसले ठुलो राष्ट्रघात भइरहेको छ। त्यसैले तपाईँहरू जस्तो पत्रकारहरू राष्ट्रप्रति सचेत हुनुपर्यो। भ्रष्टाचारीहरूको विरुद्ध, देशघातीहरूको विरुद्ध, देशद्रोहीहरूको विरुद्ध र यी विभिन्न प्रकारका एउटा चाहिँ सत्ता र शक्तिका लागि चाहिँ तपाईँको कुकर्म गर्नेहरू र साम्राज्यवादी शक्तिहरूलाई काँध चढाउनेहरूको विरुद्ध चाहिँ को हाम्रो सचेतता जुन छ नि त्यसलाई अझै हामीले बढाउनुपर्छ र देशभक्त शक्तिहरू जुनसुकै विचारधाराका भए पनि मिलेर अगाडि बढ्नुपर्छ।
हस् कैदीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
र जय गोरखा।